एस्तेरको पुस्तक अध्याय 3। यहूदीहरूको शत्रु हामान। पद 1। यी कुराहरूपछि राजा अहश्वेरोशले अगागी हम्दातका छोरा हामानको दर्जा बढाइदिए, तिनलाई अघि बढाए र तिनको आसन र तिनका सबै सङ्गी शासकहरूको भन्दा माथि राखिदिए। 2। अनि राजाका सबै कर्मचारीहरू जो राजाको मूल ढोकामा थिए झुक्थे र हामानलाई दण्डवत गर्थे, किनकि तिनको विषयमा राजाले यस्तै आज्ञा गरेका थिए। तर मोर्दकै न झुक्थे न तिनलाई दण्डवत गर्थे। 3। तब राजाको मूल ढोकामा भएका राजाका कर्मचारीहरूले मोर्दकैलाई भने, राजाको आज्ञा तपाई किन उल्लङ्घन गर्नुहुन्छ? 4। अनि यस्तो भयो, दिनदिनै तिनीहरूले उनलाई त्यही कुरा भन्थे, तर जब उनले तिनीहरूको कुरा मानेनन् तब तिनीहरूले मोर्दकैको अडान कहाँसम्म टिक्ने रहेछ सो हेर्नलाई तिनीहरूले त्यो कुरा हामानलाई बताइदिए, किनकि उनले म यहूदी हुँ भनी तिनीहरूलाई भनेका थिए। 5। अनि जब हामानले मोर्दकैलाई नझुकेको र तिनलाई दण्डवत नगरेको देखे तब हामान रिसले चुर भए। 6। तर तिनले केवल मोर्दकैमाथि मात्र हात हाल्नु चाहिँ आफ्नो इज्जतको अपमान ठाने, किनकि तिनीहरूले तिनलाई मोर्दकैको जातिको नाम बताएका थिए। यसैले हामानले अहश्वेरोशको समस्त राज्यभरिका सबै यहूदीहरूलाई अर्थात् मोर्दकैको जातिलाई नाश गर्न खोजे। 7। राजा अहश्वेरोशको 12औं वर्षको पहिलो महिना अर्थात् निसान महिनामा तिनीहरूले हामानको सामु 12औं महिना अर्थात् अदार महिनासम्म हरेक दिन र हरेक महिनाको नाममा पुर अर्थात् चिट्ठा हाले। 8। अनि हामानले राजा अहश्वेरोशलाई भने, तपाईको राज्यका सबै प्रान्तहरूमा भएका जाति जातिको बीचमा छरफस्ट भएर फैलिएको एउटा जाति छ, अनि तिनीहरूका रीतिहरू अरू सबै जातिहरूको भन्दा फरक छन्, अनि तिनीहरू राजाका नियमहरू पालन गर्दैनन्। यसकारण तिनीहरूलाई रहन दिनु राजाका निम्ति फाइदा छैन। 9। राजालाई ठिक लाग्यो भने तिनीहरूलाई नाश गर्नलाई एउटा उर्दी लेखियोस् अनि राजाका भण्डारहरूमा जम्मा गर्नलाई यस कामको जिम्मा लिनेहरूको हातमा म 10,000 किक्कर चाँदी दिनेछु। यहूदीहरूलाई नाश गर्ने हामानको युक्ति। पद 10। तब राजाले आफ्नो औँठी आफ्नो हातबाट फुकाले र त्यो यहूदीहरूको शत्रु अगागी हम्दाताका छोरा हामानलाई दिए। 11। अनि राजाले हामानलाई भने, त्यो चाँदी तिमीलाई नै दिएको छ र त्यो जाति पनि तिमीलाई जे ठिक लाग्छ त्यही तिनीहरूसित गर। 12। तब पहिलो महिनाको 13औं दिनमा राजाका लेखनदासहरू बोलाइए अनि हामानले आज्ञा गरेका सबै कुरा अनुसार राजाका हाकिमहरू, हरेक प्रान्तका राज्यपालहरू र हरेक प्रान्तका हरेक जातिका शासकहरूलाई प्रान्त प्रान्तको लिपि अनुसार र हरेक जातिलाई आआफ्नो भाषा अनुसार लेखियो। राजा अहश्वेरोशको नाममा त्यो लेखियो र राजाको औँठीले मोहर छाप लगाइयो। 13। अनि एकै दिनमा अदार महिना अर्थात् 12औं महिनाको 13औं दिनमा जवानदेखि लिएर बुढासम्म बालबच्चाहरू र स्त्रीहरूलाई समेत सबै यहूदीहरूलाई नाश गर्नु, मार्नु र निमिट्याउन पारिदिनु, साथै तिनीहरूको धन सम्पत्ति लुटको मालको रूपमा लुट्नु भनी राज्यका सबै प्रान्तहरूमा समाचार वाहकहरूद्वारा यी पत्रहरू पठाइए। 14। त्यस लेखकको नक्कल चाहिँ हरेक प्रान्तमा उर्दीको रूपमा सबै जातिका मानिसहरूलाई तिनीहरू त्यस दिनका निम्ति तयार होउन् भन्दै घोषणा गरियो। 15। राजाको हुकुमद्वारा हतार गराइएका ती समाचार वाहकहरू निस्के अनि त्यो उर्दी सुसन दरबारमा पनि सुनाइयो। अनि राजा र हामान पिउन बसे, तर सुसन सहर चाहिँ विचलित थियो।